सबैलाई हार्दिक नमस्कार, हार्दिक नमस्कार,
खै त नमस्कार।
नमस्कार, नमस्कार। धन्यवाद यहाँलाई। यहाँहरू चाहिँ शान्ति मार्ग टोल विकास संस्थाको तर्फबाट शान्ति महिला तथा सांस्कृतिक समूह चाहिँ यहाँ सहयोग रकम हस्तान्तरण गर्नका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परिसरमा आउनुभएको छ, निर्माण स्थलमा आउनुभएको छ, हामीलाई हौसला दिन आउनुभएको छ, राम्रो गर है भनेर आशीर्वाद दिन आउनुभएको छ। धेरैभन्दा धेरै चाहिँ यहाँ आमा समूहको तर्फबाट आमाहरू हुनुहुन्छ, केही चाहिँ अब बुवाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
बा पनि हुनुहुन्छ।
मतलब यो रङ्गशाला बन्नुपर्छ, हाम्रो पनि केही योगदान होस्, हामी पनि पुग्नुपर्छ, धुर्मु सुन्तलीलाई प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ भनेर चाहिँ आइरहनु भएको छ। यहाँहरूलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यो रङ्गशाला धुर्मुसे र सुन्तलीले बनाउने रङ्गशाला भन्दा पनि यो रङ्गशाला चाहिँ तपाईँ हामी सबैले बनाउने हो। हाम्रो रङ्गशाला हामी बनाउँछौँ अभियान अन्तर्गत चाहिँ यो अगाडि बढेको छ। त्यसैले तपाईँहरूले यसको मर्म, यसको भावनालाई बुझ्नु भएको छ। यो जनताको सहयोगले बन्ने हो, जनस्तरबाट बन्ने हो। र यहाँहरूलाई म फेरि पनि एकमुष्ट धन्यवाद दिँदै अब यहाँ गाना बजाना सहित चाहिँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न पनि जोसिएर आउनु भएको छ। सुन्तलीलाई नचाउन आउनु भएको छ। यिनी फेरि बिछट्टै नाच्छिन्। अब म नाच्नु र भ्यागुतो उफ्रिनु उस्तै हो, मेरो चाहिँ त्यस्तो खतरनाक डान्स हो मेरो, हेर्नुहोस् है। फेरि त्यति बिछट्टै कला भएको हो नि त, म केही नजान्ने त्यस्तोमा पर्छु म। फोन पनि आइरहेको छ, यो सबै उताबाट चाहिँ बुझिरहनु भयो होला। अमृतजीलाई यो म एकछिन फोन रिसिभ गर्नलाई अनुरोध पनि गर्न चाहन्छु। जे होस्, हामी अत्यन्तै आभारी छौँ। तपाईँहरू एकदम मन फराकिलो बनाएर हाम्रो जिल्लामा बन्न लागेको रङ्गशाला हामी नै बनाउँछौँ भनेर चाहिँ आइदिनु भएकोमा हामी एकदमै कृतज्ञ छौँ यहाँहरूप्रति। अब भन्दै अब यहाँ चाहिँ शान्ति मार्ग टोल विकास संस्थाको अध्यक्ष अथवा प्रतिनिधि आएर चाहिँ तपाईँहरूले आफ्नो सहयोग रकम हस्तान्तरण गर्न सक्नुहुनेछ। शान्ति महिला तथा सांस्कृतिक समूह भनेर दुईटा छुट्टा छुट्टै समूह हो यो, एउटै हो, एउटै समूहबाट म यहाँको चाहिँ अध्यक्षज्यू अथवा कोही महानुभावलाई चाहिँ यहाँ किन चाहिँ यो सहयोग गर्ने चाहिँ चाहना भए त तपाईँहरूलाई केही कुरा राखिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको कोही प्रतिनिधि चाहिँ तपाईँहरू को हुनुहुन्छ अध्यक्ष लगायत एकचोटि आइदिन पनि अनुरोध गर्न चाहन्छु। शिव सर कहाँ जानुभएको हजुर? आउनु त यहाँ बोल्ने बेला आइसक्यो। अनि यहाँ हाम्रो टोलको बारेमा बोल्दै हुनुहुन्छ।
सम्पूर्णलाई म नमन गर्न चाहन्छु र यस औपचारिक कार्यक्रम भनौँ, यसमा चाहिँ सभापतिको आसन ग्रहण गर्नुभएको छ उमा रिजालज्यूले, हाम्रो महिला समूहको।
ल, महिला समूहबाट उमा रिजालज्यू दिदीलाई हार्दिक स्वागत छ।
त्यस्तै मणिकर्णा कणेलज्यू हुनुहुन्छ, हाम्रो रमाइलो समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ त सम्झन चाहेँ। त्यस्तै गरी हाम्रो आजको यहाँको मुटुको ढुकढुकी र यो रामपुर होइन नेपालकै ढुकढुकी सीताराम कण्डेल सरज्यूलाई, कट्टेलज्यूलाई,
कटेल, सीताराम कटेल धुर्मुसेज्यू हजुर यहाँ छु हजुर, नमस्कार।
दुर्मुसज्यूलाई मैले हाम्रो माझ पाउँदाखेरि असाध्यै असाध्यै खुसी छौँ।
अनिस अनिस
हामीलाई यस्तो त पहिल्यै पनि हामीलाई चाहिँ यहाँ आउन मन लाग्थ्यो, तर समय अनुकूलले नमिल्दा नमिल्दै हामी यहाँसम्म आइसकेका छौँ। त्यस्तै गरी वन्दना घिमिरेज्यू सुन्तली भनेर हुनुहुन्छ र चिन्नु सबैले है, उहाँ हुनुहुन्छ र हामी माझ यसरी आइपुगेका छौँ।
सुन्तली यहाँ छिन् त अनि।
त्यस्तै हाम्रो ठाउँबाट चाहिँ त असाध्यै हामीलाई सहयोग गर्ने जीवनाथ कणेलज्यू सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि हाम्रो माझ आइपुग्नु भएको छ।
ए नमस्कार, यता हुनुहुन्छ।
हामी छोटो कार्यक्रम गर्दैछौँ, धेरै भूमिका बाँध्न चाहेन। त्यस्तै गरी हाम्रो उपेन्द्र रिजालज्यू पनि हामी माझ आउनु भएको छ र त्यस्तै गरी मणिकर्ण त भने त्यस्तै गरी सीता हाम्रो कृषि समूहको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हामी माझ आउनु भएको छ। र हामीले यो धेरै भूमिका नबारिकन मैले चाहिँ त्यो छोटो कुराहरू गर्न चाहेँ यहाँ। यसो त तपाईँको चाहिँ सरिता राष्ट्रिय गायक हामीसँग चाहिँ तपाईँको चाहिँ त जहिलेसुकै हामीलाई यो रमाइलो समूहमा अलिकति फन्डको ऊर्जा दिने जस्तो ध्रुवजीले जस्तै चाहिँ त ऊर्जा हाम्रो चाहिँ त टोलमा चाहिँ त ऊर्जा दिने व्यक्तित्व सरिता श्रेष्ठज्यू आउनुभएको छ। उहाँले हामीलाई अगाडि पनि आइदिनु होला र अहिले हामीलाई चाहिँ त यो रमाइलो माहौल पनि बनाइदिनुहुन्छ भन्ने चाहिँ त मलाई चाहिँ पूर्ण रूपमा चाहिँ आशा लागेको छु।
ल हार्दिक स्वागत छ हजुरलाई।
जहाँसम्म मलाई लाग्छ उहाँको गीतले हाम्रो धुर्मु सुन्तलीज्यूलाई पनि हामी माझ छम छम नचाउनु हुनेछ, त्यति उहाँसँग चाहिँ त गला र कला दुवै छ र भन्दै हामी चाहिँ यसो त केही नगर्न सक्थेनौँ, तर भए पनि थोरै थोरै भए पनि एकपटक जमर्को गरौँ फेरि मन फर्केला भन्ने चाहिँ त हाम्रो चाहिँ त महिला समूहले एउटा आँट गरेर जमर्को गरेर त्यो ठाउँमा गएर हेरौँ, पहिला त्यसको चाहिँ त अवलोकन गरौँ र सबैले राष्ट्रले हेरेको ठाउँमा चाहिँ त 3 करोड जनताले तपाईँको चाहिँ सहयोग गर्न इच्छा लागेको ठाउँमा हामी पनि केही सहयोग गरौँ भने थोरै सानो असाध्यै सानो रकम लिएर हामी यहाँ आएका छौँ।
तागत छ त्यस
मलाई लाग्छ यो ठाउँ हेरेर अवलोकन गरेर यो दिदीबहिनीहरूको मन यति बढ्नेछ कि होइन त्यहाँ त म व्यक्तिगत तर्फबाट पनि यति गर्नेछु भन्ने तपाईँको चाहिँ एउटा चाहिँ जमर्को हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हो।
यहाँ अहिले हामीले रमाइलो समूह, महिला समूह तथा टोललाई चाहिँ हामीले यहाँ चाहिँ अवलोकन गर्न लिएर आएर 100-200 रुपियाँ मात्रै जम्मा गरेर हामीले चाहिँ त्यो जुन 30,000 रुपियाँ त हामीले पुऱ्याएका छौँ, त्यो 30,000 मात्रै होइन है। तपाईँहरूले त्यहाँ अवलोकन गरेपछि एउटै व्यक्तिले 30,000 हाल्न सक्छ। किन हाल्न सक्छ भने मठ मन्दिर हाल्न एउटाले 1 लाख हाल्छ, 2 लाख हाल्छ, करोड हाल्छ। तर यस्तो यस्तो चाहिँ अन्तर्राष्ट्रिय जुन तपाईँको चाहिँ धेरै 3 करोडले चाहिँ यहाँ बसेर या बाहिरबाट हेर्ने र यस्तो रङ्गशालाको जुन योजना बनाएर लिएर आउनुभएको छ, उहाँलाई जुन यो तपाईँको चाहिँ उहाँको कन्सेप्टमा आयो, भगवान्ले यो कन्सेप्ट उहाँलाई छिराइदियो। मैले भगवान् श्री पशुपतिनाथलाई पनि धन्यवाद दिन्छु। यस्ता यस्ता पुत्रहरू देशमा धेरै जन्मिनुपर्छ, यस्ता यस्ता पुत्रहरू धेरै जन्मिनुपर्छ। र हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि थिएनौँ, हामी चितवनवासी हुँदाखेरि यो त तपाईँको चाहिँ यो चिज हामीले पाउँछौँ भनेर यो शान हो हाम्रो, यो शान हो, यो शान चाहिँ उहाँले दिनुभएको छ। उहाँलाई जति शब्दले भन्दा पनि तपाईँको चाहिँ त पूर्ण नहुने भएको हुनाले मैले शब्द चाहिँ त मैले भन्न सकिनँ। म उहाँहरूको यो जुन योजना छ उहाँलाई भित्र आत्मादेखि नमन गर्दै र मैले तपाईँको चाहिँ के नै गर्न सक्छु र तर मैले चाहिँ के भने यो ठाउँलाई हेरेर अवलोकन गरिसकेपछि हाम्रो ठाउँमा यस्तो हुँदैछ, इच्छा लाग्ने साथीले कर खराब छैन, आज पनि मैले बिहान भनेको छु कसैलाई कर छैन, तर सो इच्छाले तपाईँले चाहिँ यहाँ ल्याएर गर्नुभयो भने तपाईँको चाहिँ यो चिज बन्छ र भोलि भविष्यको पालामा हाम्रो नाति पलातीले नि हाम्रो बुवा पनि त्यहाँ गएर केही त दिनुभएको छ, केही श्रम त त्यहाँ छ है, केही त छ है त्यहाँ भनेर तपाईँको माया हुन्छ। यसै सरकारले दिएको भए यो चिजको यति माया हुन्थेन, आफ्नो लागेपछि माया हुन्छ, यो माया बसिरहोस् भन्नका निमित्त पनि उहाँहरूले यो हामीलाई यस्तो छोडिदिनु भयो होला। नभए हामी जस्तो 20-30 हजार भने उहाँहरू चाहिँ तपाईँको कताबाट चाहिँ एक कदम एउटा दुईवटा कार्यक्रम चलाइदिनु भयो, एउटा स्टेजमा गएर नाचिदिनु भयो भने वा वा भनेर हामीले जति पैसा त तिनीहरूले पर फालिदिन्छ। तर यहाँ ल्याउनको अर्थ यस्तो हो भने हाम्रो पनि केही लागोस्, हाम्रो पनि श्रम रहोस्, 2 रुपियाँ भए पनि सबैको सहभागी होस् भनेर जुन कन्सेप्ट उहाँहरूले ल्याउनु भएको छ, यो कन्सेप्टका निमित्त म धेरै धेरै आभारी छु। र यस्तो पुत्रहरू देशमा र पुत्रीहरू यस्तो चाहिँ त देशमा अरू धेरै चाहिँ त पैदा हुन्। हाम्रो चाहिँ ब्रह्मा विष्णु महेश्वरले यस्तो खालको कल्पना गरेर अरूलाई पनि तपाईँको चाहिँ त दिउन् भन्ने भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
अब रकम हस्तान्तरण गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने समय छैन, मैले नै भन्नुपर्ने छ। अर्को समूह पनि बसिरहनु भएको कारणले गर्दाखेरि चाहिँ हामी खुसी छौँ। दाइले अत्यन्त सान्दर्भिक भनाइहरू, हामीलाई ऊर्जा दिने भनाइहरू राखिदिनु भएकोमा, सबैजनाले चाहिँ यसको मर्म र भावनालाई बुझिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यता चाहिँ हाम्रो आमाहरूबाट कसैले केही कुरा राख्नुहुन्छ? यहाँ धेरैभन्दा धेरै महानुभावहरूले विदेशबाट पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई स्वदेशबाट पनि हेरिरहनु भएको छ। तपाईँहरूलाई हेरिरहनु भएको हुनाले तपाईँहरूलाई केही मनमा लागेको कुरा छन् भने कृपया राखिदिन अनुरोध गर्छु। केही छ त आमा? ए यता अञ्जनाले बोल्नुहुन्छ, दिदी त आफ्नै दिदी उता हुनुहुँदो रहेछ, अनि कहाँ लुकेर बस्नुभएको त अनि?
ल आउनु आउनु, महिला आवाज पनि सुन्नु पर्यो नि।
यो यहाँ उपस्थित हुने सम्पूर्णलाई आफ्नो पद अनुसार सम्मान गर्न चाहन्छु एवं यसमा विशेष रूपमा राष्ट्रले गर्न पर्ने कामलाई एउटा व्यक्तिले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो शान्ति महिला समूह एवं मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो अहम काम गर्न लाउनु भयो जुन आजको लागि मात्र होइन, यो पछिका भावी हाम्रा अब जन्मने पुस्ताहरूको लागि पनि हो यो कार्यक्रम। अनि यसले चाहिँ हामीहरूले थोपा थोपा गरेर घैला भरिए जस्तै गरेर यो रङ्गशाला बन्नेछ। यसलाई सबैले आफ्नो ठाउँबाट जे सकिन्छ त्यो सहयोग गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु। र यदि भन्दै हामी शान्ति मार्ग भरतपुर महानगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको शान्ति मार्ग टोल विकास संस्था अन्तर्गत रहेको शान्ति महिला एवं सांस्कृतिक समूहबाट सबैको घरबाट लाउरे आएको एवं यो विवाहमा रत्यौली खेलेको केही केही थोरै थोरै रकम जम्मा गरेर हजुरहरूलाई हस्तान्तरण गर्न भनेर हजुरको यो प्राङ्गणमा आइपुगेका छौँ र हामीले अहिले आज यही हस्तान्तरण गर्न लागिरहेका छौँ। हाम्रो टोटल रकम हाम्रा टोल विकास संस्थाका अध्यक्षले उहाँलाई हजुरहरूलाई हस्तान्तरण गर्नुहुनेछ भन्दै म नमस्कार टक्राउन चाहन्छु। हस्त धन्यवाद। र हाम्रो यो आजको यो माहौललाई विशेष रमाइलो गर्नुहुन्छ हाम्रो राष्ट्रिय कलाकार एवं हाम्रो यस समाज एवं राष्ट्रकै गहनाका रूपमा चिनिनुहुन्छ हाम्रो सरिता श्रेष्ठज्यू। उहाँले आजको यो माहौललाई के कसरी हुन्छ उहाँले नै अगाडि बढाउनुहुनेछ भन्दै म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद। व्यापकै छ अब।
अबको आवाज सरिता श्रेष्ठज्यूको।
सर्वप्रथम मैले पनि सम्पूर्णलाई आफ्नो पद अनुसार सम्मान व्यक्त गर्न चाहेँ। शान्ति महिला समूह आफैमा शान्त छ र त्यो शान्ति महिला समूहको सदस्य हुन पाएकोमा मलाई अलिकति गर्व पनि लाग्छ। र आज मेरो पनि सोच थियो, हामी एक व्यक्तिभन्दा पनि समूहबाट गएर केही गऱ्यो भने रमाइलो राम्रो पनि हुन्छ भन्ने सोच थियो र त्यो मेरो सोचलाई उहाँहरूले पनि सुनिदिनु भएछ। र आज अकस्मात मैले खबर हिजो मात्रै थाहा पाएको थिएँ र यसरी आउने अभाग्य मिल्यो। र धुर्मु सुन्तली सीताराम भाइ र कुञ्जना बहिनीसँग मेरो यो पहिलो भेट पक्कै पनि होइन, कहीँ कतै हामी साङ्गीतिक माहौलमा ठोकिएकै छौँ, हामी भेट भएकै छ।
माला छ, माला दिदीलाई बोलाउनु त, माला मणिकर्ण दिदी
सायदै बहिनीहरूले बिर्से पनि मैले बिर्सेको छैन, धेरै कार्यक्रममा हामी सँगै छौँ, सहयोग सँगै हुने अवसर मिलेको छ। उहाँको क्यारिकेचर र मेरो गीतले सबैलाई तताएकै नचाएकै छौँ र आज यो अभाग्य र फेरि यही नजिकै हुँदा हुँदै पनि मैले अवलोकन गर्न म आफैमा अब अलिकति मैले के दुःख व्यक्त गर्नुपर्छ भने भाइ बहिनीलाई म एक्लै आएर भेट्नु त चाहना छ र पनि आउँछु पक्कै पनि।
त्यहाँ माला छ।
मेरो श्रीमान पनि आउनु भएको छ, मैले सोच बनाइरहेको छु, मेरो श्रीमानको जन्मोत्सव यहीँ मनिरै छ, त्यो कन्सेप्ट मैले बनाइरहेको छु होइन। मेरो त गइसक्यो, मेरो चाहिँ अहिले इन्डियामा भएर इन्डियामा गएँ कि त्यहाँ पनि धेरै दिन दुःखीहरू छ होइन, त्यहाँ गएर मैले के गरेँ र मैले सोच बनाएको छु। अब हामीले धेरै खर्चहरू गर्छौँ र एउटा सामाजिक कार्यमा खर्च गऱ्यो भने पक्कै पनि नाम कीर्ति आउँछ।
त्यहाँ छेउबाट हटिदिनु।
र एउटा यस्तो धेरै थोपा थोपाबाट समुद्र बने जस्तै, मुस्कीबाट मानो, मानोबाट पाठी बने जस्तै एउटा हामी पनि यहाँ सबैजना आएर यो हजुरलाई होसेमा हैसे हो, सहयोग रकम थोरै सानो हुँदैन, श्रम भनेको जतिसुकै दान सहयोग भनेको जतिसुकै भए पनि सहयोग नै हो, त्यसलाई ठुलो सानो पक्कै पनि भन्नु हुँदैन। मेरो सोचाइ त्यस्तो लाग्छ। आज एउटा भाइको बयान के गरौँ, त्यो राष्ट्रले गरेको छ, संसारले गरेको छ र हामीले गर्दा कमै होला। र पनि अझै पनि भन्नुपर्दा यो राष्ट्रले गर्न नसकेको काम आज मेरो भाइ के अरे धुर्मुस भाइ अनि सुन्तली बहिनीले गर्नुभएको छ, यसमा हामी पनि सरिक भएर यो विश्वले हेरिराख्नु भएको छ, यसमा हामी पनि आएर देख्न पाउँदा अत्यन्तै खुसी र गौरवान्वित खुबै छु म भन्दै। अब एउटा गायिका हुन पनि कठिन रहेछ, जस्तो भाइलाई कहीँ कतै गयो भने क्यारिकेचर गरेन कतै भन्छन् होइन, अनि त्यस कारणले
एकैछिन मैले यसा उहाँको मूल्यलाई हामीले केही गरीसम्म सम्मान गर्न गइरहेका छौँ। यसै शान्ति मार्ग टोल विकास संस्थाका अध्यक्ष शिवलाल कणेलद्वारा हाम्रो यसै सामाजिक व्यक्तित्व भनौँ यस्तो अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला बनाउनु हुने उहाँलाई माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवलाल कणेलज्यू, हाम्रो सीताराम कटेल एवं हामीले धुर्मुस भनेर चिनिन्छ। साथै शान्ति मार्ग टोल विकास संस्था अन्तर्गतै रहेको शान्ति महिला समूहकी अध्यक्ष एवं मणिकर्ण कणेलले धुर्मुस सुन्तलीज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो छेउबाट गइदिनुहोस् है, उता छेउबाट, छेउबाट।
साथै जोरदार तालीद्वारा सम्मान गरौँ उहाँलाई।
ए सम्मान गर्न आएको छु जगत, मालाले गराउन स्वागत, सम्मान गर्न आएको छु जगत, मालाले गराउन स्वागत, मनकामनालाई फुलको डोरी, धुर्मुस भाइलाई के दिउँ कोसेली,
अलि पछाडि सर्दिउँ न, अलि पछाडि सर्दिउँ त। फोटो लिऊ, फोटो लिऊ, फोटो। अमृत छेक्यो नि।
अलि पर।
अलि जोसिलो भाग, अलि जोसिलो भाग।
म बोला।
अलि पछाडि सर्दिन, पछाडि।
अलि पछाडि।
पछाडि सर्दिन।
एकचोटि छोडिदिनुहोस् त, लाइभ।
हो, जोसिलो भाका।
भिडियो
यहाँ आउन एकचोटि।
म चाहिँ अब त्यहाँ जान्छु,
ल।
यहाँ आउन एकछिन। होइन, गाउँमा।
त्यहीँ जाऊ बरु।
मैले यसो बोलाउँछु।
ल।
आउनु, उनीहरूलाई बोलाउँछु। एकछिन यहाँ आउनु।